निजी मेडिकल कलेजका सञ्चालकहरू चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय बमोजिम आवासीय चिकित्सकहरूको निर्वाह भत्ता बढाउन तयार भएका छन्। आयोगको 19औं बैठक बस्नु अघि कलेज सञ्चालकहरूले निर्वाह भत्ता बढाउन तयार रहेको जनाएका हुन्। आयोगको 16औं बैठकले निजी मेडिकल कलेजहरूले पनि सरकारी सरह आवासीय चिकित्सकलाई 48,737 रुपैयाँ दिने निर्णय गरेको थियो, तर सो निर्णय मेडिकल कलेजहरूले विरोध गरेका थिए। निजी मेडिकल कलेजहरूको संगठन Association of Private Medical and Dental College of नेपालले सरकारी सरह निर्वाह भत्ता दिन तयार रहेको बताएको छ। संगठनले 48,000 दिन तयार रहेको उल्लेख गर्दै आठौं तह भनेर तोक्न नहुने बताएको छ। आठौं तह बराबरको निर्वाह भत्ता पाउनुपर्ने माग राख्दै देशभरका निजी मेडिकलमा स्नातकोत्तर तह अर्थात् एमडी एमएस अध्ययनरत आवासीय चिकित्सकहरू 25 दिनदेखि सेवा बहिष्कार गर्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरू आन्दोलनमा उत्रिएपछि चिकित्सा शिक्षा आयोगको 18औं बैठकमा एमबीबीएस शुल्क र सिट बढाउन शिक्षा सचिव डाक्टर दीपक काफ्लेको संयोजकत्वमा 11 सदस्यीय कार्यदल गठन गरिएको थियो। 18औं बैठकको निर्णय कार्यान्वयन नगरेसम्म अन्य विषयमा छलफल नगर्ने भन्दै नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्की र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर मंगल रावलले बैठकमा नजाने अडान लिएका थिए। कार्यदलको दुई पटकको बैठक विषय प्रवेश नै नगरी सकिएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।